Hello and what is up गाइजहरू, हाम्रो अर्को डेली भ्लगमा स्वागत छ। यसो हामी हल्को शनिबार भएर यसो चारजना पाँचजना जति घुम्नु जानु लागेको भन्नु पऱ्यो। भिडियो इन्जोय गर्नु होला है त। सिधै अगाडि भेटौँला, कति घरतिरको खिचौँ। केटाहरू रेडी हुँदैछ, हामी चारजना। अनि शम्भु भाइको अब उता जान्छौँ, त्यतैबाट निस्किने हो नि त। शम्भु पनि रेडी हुन्छ, यसो हिरो बनेर निस्किनु पऱ्यो नि त। सो त्यही भएर हामी लाग्यौँ, जुत्ता सुत्ता लगाएको छौँ भिडियो सिटो खिच्नलाई। सो टक्क लगाएर शम्भुलाई कुर्दैछौँ है। कस्तो लागिरहेको छ बहिनी? अरे है। सो टक्क ड्याडीको बाइक र हाम्रो बाइक लिएको छौँ, आगोतिर भेटौँ है सिधै। सो टक्क लगाएर हामी चाहिँ निस्किसक्यौँ। यता मामा पनि हुनुहुन्छ, केटाहरू आउँदैछ, ऊ अगाडि लागिँदैछ। त्यस्तै छ है। अब हामी टक्क लगाएर हामी जाने प्लान भने चाहिँ चाङ्गुनारायण जानेतिर उताबाट। सोहरू जाउँ, कता कता पुगिन्छ। सिधै ढलिसक्यो, त्यही पनि लाग्दैछ। तिमी पुग्यौँ भन्नु पऱ्यो है। अहिले चाहिँ हामी टक्क लगाएर भन्नु पऱ्यो राधे राधे पुग्यौँ। राधे राधेबाट यसो हल्का माथितिर छिर्छौँ। ठ्याक्कै नाम चाहिँ थाहा छैन ठाउँको, ठाउँ चाहिँ थाहा छ, नाम चाहिँ थाहा छैन क्या। त्यो हल्का बाइक हुँदा यसो कामसाम परेकोले किनेको भन्नु पऱ्यो। त्यस्तै छ। अनि पहिला साइक्लिङ गएको, पहिला हामीले भाइसँग पनि भिडियो त बनाएको थियौँ। सो हल्का मिसकम्युनिकेसन भएर यताउता गरेर केटाहरूले मलाई पछाडि छोडेर राइट कि लेफ्ट जाने भन्छ, सिधा आइज भन्छ, सिधै गएको लेफ्टतिर छिरेछ। गाह्रो छ गाइजहरू कोअर्डिनेसन नहुँदा। देख्छौँ सिधा सिधा अहिले गएको हो नि त, बाटो त थाहा छ नि त। मैले अर्को बाटोबाट जाने होला कि भनेर सिधा गएको छु, लेफ्ट गएको भन्छु, सिधा आइज भन्छ त। यस्तो मान्छेहरू पनि छन् है गाइजहरू। सो हाम्रो केटाहरू अगाडि लाग्दैछ दुईजना है, दुईजना डक्टर दाजुभाइ, हाम्रो त भाइ नै हो भन्नु पऱ्यो सबजना। अनि ठाउँ चाहिँ यस्तो छ, पहिला पनि आउँदा आएको हो। मामा बहिनी, मामाको त बहिनी हो, मेरो चाहिँ अब साइनोले मामा अनि यता बहिनी पर्नुभयो। त्यस्तै छ त्यो भन्नु पऱ्यो। यसो हल्का घुमघाम रमाइलो। अब फेरि भोलिदेखि फेरि कामतिर लाग्नुपर्ने छ कि, त्यस्तै छ। अब यहाँदेखि टक्क लगाएर राइट लाग्नुपर्ने हुन्छ। हल्का अब चाहिँ अफरोड जस्तै छ, यस्तै बाटो भन्नु पऱ्यो। अब नेपालको बाटो यस्तै भन्नु पऱ्यो, कहिले बनाउँछ, आज बनाउँछ, फेरि अर्कोचोटि पतालमा निकालिहाल्छ। यस्तै छ है पारा। त्यो पारा पुग्छ त हौ, कहिले नचिने जस्तै, मान्छे नदेखा जस्तै पुग्छ त हौ। ओइ दुईजनाले पेल्न पेल है सिधै
मलाई बाटो सिकाएको भाइ।
बाटो त देखाइदिनु पऱ्यो। त्यताको बाटो अलिक हल्का बिग्रेको छ क्या, त्यही भएर यताको बाटो भनेको, नत्र राम्रो त राम्रो छ साइक्लिङ गर्नलाई। अफरोड हल्का अफरोड त दामी छ, नत्र यताको बाटो चाहिँ हामी अस्ति नै घुमेर आउँदाखेरि हल्का थाहा भएको भन्नु पऱ्यो। अच्छा फेरि बिहे चलिरहेको छ गाइजहरू। हाम्रो टोलीहरू कहिले अगाडि कहिले पछाडि हुँदै जाँदैछ नै। बाटो चाहिँ राम्रै छ भन्नु पऱ्यो है। उताको बाटो चाहिँ हल्का अलिक हुन्छ नि खनेर सनेर यता के के को लागि खनेर हल्का नराम्रो छ, त्यही भएर मैले यताकै बाटो जाउँ भनेको। सधैँ चाहिँ यो बाटो आएको थियो कि थिएन थाहा छैन, तर मैले चाहिँ अस्ति भर्खर थाहा भएको टनेलहरू रहेछ दामी। यस्तोको चाहिँ खानु हो क्या, ठिक हो क्या, फलफुल तरकारी। अब हाम्रो त कहाँ कहाँबाट लिएर आउँछ, इन्डियाबाट लिएर आउँछ, त्यही है भन्नु पऱ्यो। अब चाहिँ हल्का अबको दृश्य चाहिँ अलिक राम्रो राम्रो छ। उताको बाटो अलिक मलाई मनै परेन क्या। अब ड्याडीको बाइक लिएर आएको थिएँ नि त्यही बेलामा त आफ्नो बाइक थिएन, त्यो बेलामा अनि यस्तो थियो हल्का। अहिले अलि यो राम्रो, यो त बाटो अति राम्रो छ उताको भन्दा त। पहिलाको भ्लग हेर्नु भएको छ भने उताको बाटो त देखिहाल्नुहुन्छ। यहाँ टनेल छ, टनेल कि के भन्छ ठ्याक्कै थाहा, नाम चाहिँ थाहा भएन, तर मेरो भाषामा त्यो टनेलै भन्दा पनि हुन्छ। भरे यतिको बाटो भन्दा ठिकै हो नि होइन। यस्तो ठाउँमा अझ बिहान बिहान आउनुपर्छ, दामी देखिन्छ। अर्ग्यानिक खेती। शम्भुले पनि खतरा चलाउँदा राइडर दामी भइसक्यो। यस्तो त झन् हात बसेको छ त्यसमै, तान्दा तान्दा त मामाले पो हान्नुहुन्छ त हौ, गाह्रो छ हौ। लगभग आइसक्यौँ, नजिक नजिक आइसक्यौँ। उता हामी यसो हल्का भिडियो बनाउँछौँ होला, सिनेमेटिक त बनाउनु पऱ्यो हल्का सिनेमेटिक सर्ट होइन। ठ्याक्कै यहाँ अगाडि निस्किन्छौँ क्या, त्यो अहिलेको बाटो आयौँ भने चाहिँ हल्का बिस्तारै जाउँ न, चिनेकै बाटो हो, मामाहरू त पनि कुरिहाल्नुहुन्छ। हल्का अलिअलि अगाडि पछाडि त भइहाल्छ होइन सबैजना। केटाहरू बाटो भुलेर कता कता जाँदैछ है, यता जानुपर्ने केटाहरू त उताकै बाटो होला। टक्क सिनेमेटिक बनाऊँ भनेर हो क्या मैले चाहिँ होइन। चाङ्गुनारायण त यहीँदेखि माथि त हो, त्यही भएर यता रोकौँ सिधा अगाडि अनि भिडियो बनाऊँ।
टक्क यता हेरो, उता फर्क्यो,
भन्नु पनि पर्ने रहेछ है खासमा।
हल्का टोलायो झस्क्यो भन्ने फेरि
आँसु झार्यो भने।
अलिक भएन तर टक्क उठाउने ल,
हट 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 त्यता हट।
भन यो हेलमेटको लागि
त्यही राख न हेलमेट,
त्यहीँ हेलमेट ट्याङ्कीमा राख्दा हुन्छ हेलमेट त।
झऱ्यो भने।
यता यता
झरे के हुँदैन।
त्यति हो
यता सिसातिर नै सिसा नै रहेछ यता।
स्वाट्ट स्वाट्ट उठाउने अनि ग्लोभ्स लाउँदै
उठाउने।
ल खोइ 1 2 3 भन्नु पऱ्यो, काउन्ट भन्नु पऱ्यो।
गरेको टेक त्यसपछि
Ready 1 2 3 go.
खै नि यो यता हानेको
होइन स्ट्यान्ड हालेको अहिले एकछिनमा मात्रै।
के भएछ? छिटो भएछ।
ए टेकमाथि टेक बवाल भइरहेछ है, ट्याक्क बिहान the scene.
इन्जिन पर्दैन त्यो, उतो अन गरेर यो क्लच तानेपछि त म बुम गरेर लगाइदिइहाल्छु।
हाम्रो कोमाजी यता आउनुहुन्छ। ल ल ल पछाडि अठाइ अठाइ फेरि हाइट नभएपछि यस्तै हो। खुट्टा माथि नै, खुट्टा माथि नै हुन्छ।
ल माथि राखिराख न, टक्क राख्ने अनि माथि तान्ने, पहिला त्यसरी राख अनि तान्ने।
हजुर
ओ तेरो खुट्टा देख्यो नि त फेरि।
हो। ल ल ल ल
ल रेडी 1 2 3 गो।
दामी। अलिकति
उठ किन उचालेको, त्यति राख न, उचालेर यता उचाल्नु परेन के, यता साइडमा मात्र राख के।
यहाँनिर रात पर्न आँटेको गाह्रो छ।
Ready 1 2 3 go.
Last take चाहिँ अब गएको है त, बाइक स्वाटो छिराइदिएको उताबाट हो, त्यताबाट सिधै उता लाँदा हुन्छ। ल
जाने ल, गो भनेपछि मात्र ल,
दुइटा खुट्टा उचाल्नु सक्दैन नि म त।
अलिकति पुराबाट अलिकति सिँगे मात्र म माथि चढ्छु।
यो ढुङ्गा हटाउनु, ढुङ्गा
गाह्रो छ
ढुङ्गा नै हटाइदिनु पर्यो। ल ल ल म आउँछु होला फेरि यता।
गो भन्छ भने म जानु ल। रेडी 1 2 गो।
ल ल ल उकालो चढाइदियो भने फेरि।
ल टक्क लगाएर अहिलेको बाटो पनि अब हल्का भिडियो सिडियो खिच्यौँ, अब त्यही भएर फर्किँदैछौँ हामी, तिर लाग्दैछौँ।
ल दामी।
त्योतिर मन्दिर चाङ्गो नारायणतिर लाग्दैछौँ। यसो हल्का यहाँ सिनेमेटिक बनाएको, अब कति पछि बनाएको भन्दा पनि यसो हल्का भिडियोको अगाडि इन्ट्रो त राख्छु नि त जहिले म, त्यही भएर बनाएको भन्नु पऱ्यो। अब सिधै अगाडि मन्दिरतिर भेटौँ है त। उकालो चाहिँ लास्टै छ हौ, गाह्रो छ हिँडेर आउँदा त आमामा कस्तो हुन्छ है। भन्नु पऱ्यो आफ्नो सेफ्टी भने सेफ्टी हो, तर हामी त एकछिन घुमेर आइहाल्नु पर्दैन। उयो त हो,
थाहा छ
कतिचोटि आयोसम्म उकालो चढ्दैछौँ हामी, टक्क लाग्दैछौँ हामी। मन्दिर पनि पुग्यौँ। आयो भन्दैछ केटो, थाक्यो कि क्या? टक्क ढोग्दिउँ होइन, पिसा लगा त्यो त चिन्छौ नि होइन,
मनाइ छ है फोटो खिच्नु।
कस्तो मलाई we are कस्तो लाग्यो त। के अरे यस्तो छ मन्दिर हाम्रो केटाहरूको पुरै चुर्ती फुर्ती यस्तो छ, चाङ्गु नारायण यस्तो छ। उता जाउँ भ्यू हेर्न, सिधा सिधा सिधाबाट बाहिर, उता लेफ्टको पट्टिकोबाट छिर्दा पनि हुन्छ। हाम्रो स्वामी दाजुलाई चामलको गेडा भेटेर कुन हो मामा खै
भनाइ थियो
उता सेतो दाना छ नि,
है? सोसियल चाहिँ राम्रै पढेछ है मामा, सोसियल चाहिँ राम्रै पढेछ है।
उयो केटा छ नि होइन, त्यो मलाई त त्यही भनेर सुनेको थिएँ मैले है।
यस देख्यो, पढेको पढेको काम लाग्छ कि लाग्दैन त?
झार्नु त बोकेर जाउँ, घरमा चामलै किन्नु पर्दैन।
लाग्छ।
यस्तो छ टक्क चाङ्गु नारायणको मेन।
परेवाले चामल चाहिँ खाएर
यो मन्दिर चाहिँ मानदेवले बनाएको मन्दिर हो।
कसले को मान्दै भनेको?
मानदेव पहिला पढेन who build के अरे चाङ्गो नारायण टेम्पल भनेर मानदेव भनेर भनेको थियो कि थिएन?
कता हो?
तपाईँ भनेको सबै मान्छे दाजु भने
गाह्रो छ हौ।
मन्दिर
मेरो कपाल निस्किरहेको।
हामी उता त यता चाहिँ होला, कता हो?
यताबाट होला हौ।
अति सुन्दर हो
यस्तो त कति देखि देखि कति डुले डुले अनि
भ्यू त, दामी छ। तर को भ्यू हेर्न आएको, यस्तो छ भ्यू देख्न सक्नुहुन्छ।
तिमी तारे वीर खोइ के भन्ने गीत छैन?
5% भयो।
टक्क आएर केटाहरू गीत गाउँदैछन् यता।
चल्छ है।
ज्याकेट लगाएको छ नि त। तबला, स्पेसल तबला।
Samrat on the guitar.
तर सेतो सेतो के कुरेको?
एउटालाई चाहिँ के हो, कसको याद आउँदैछ एउटालाई चाहिँ?
बोयफ्रेन्डको।
आजको हिरो शम्भु। क्या हुआ बेटिया? सो फेरि हाम्रो अर्को गीत प्रस्तुत हुँदैछ, तपाईँहरूले सुन्न सक्नुहुन्छ। This is only नेपथ्य आँगनैभरि। So begin the song. So टक्क लाएर अब चाहिँ हाम्रो यसो हल्का फोटोसुट भिडियो सुट सबै भइसक्यो। अब चाहिँ लाग्छौँ है। घुमघाम रमाइलो भएन? पुरै निराश बसिरहेको थियो त बहिनी।
निराश रे? म खुसी छु।
यस्तो छ बाह्र। अब चाहिँ हामी निस्केको यहाँबाट। हल्का स्न्याप बनाइदिउँ न होइन, 5 सेकेन्ड राख्दा नि आउँछ, त्यहाँ आइपुगिहाल्छ नि।
ल आउन आऊ, 10 सेकेन्ड राखेर कहाँ बस्छ ल।
हाम्रो फोटो खिच्ने। अब चाहिँ हामी टक्क लाएर निस्केको, यसो कमल पोखरीतिर जान्छौँ अब। टक्क लाएर हामी चाहिँ लाग्दैछौँ है। केटाहरू पछाडि आउँदैछ, मामा अगाडि हुनुहुन्छ। भ्यू चाहिँ दामी छ। अब चाहिँ हामी यसो हल्का कमल पोखरी जान्छौँ, यसो खाजा साजा खाऊँ अनि फर्क्यौँ। केटाले बटार्न पाएपछि त धरो बटार्दो रहेछ त। मामा आउँदै हुनुहुन्छ, टक्क लाएर पछाडि सिङ्गल भएर अलिक तानिहाल्छ। बिस्तारो आउँदै हुन्छ, त्यो पनि केही छैन। हामी पुग्ने एउटै गन्तव्य हो, बटारेर नि के गर्ने होइन, पुग्ने एउटै गन्तव्य।
यहाँबाट सिधै जानुभयो भने तपाईँहरू कमल विनायक पुग्नुहुन्छ। यतापट्टिबाट जानुभयो भने त्यसलाई राधे राधे पुग्नुहुन्छ ढाक्क लाएर। यताबाट राइट लाग्नुभयो भने चाहिँ हामी चाहिँ सिधै जानु पऱ्यो। कमल विनायक त ठ्याक्कै पुगिँदैन, कमल विनायकदेखि हल्का अगाडि पुग्छ। सिधै सिधै बाटै बाटो। हाम्रो टक्क दुईजना पनि अगाडि भेट्नु भइसक्यो मलाई, अगाडि अगाडि हुनुहुन्छ, म पछि पछि। बाटो देखाइदिएपछि त हल्का अब पछि पछि गइहाल्नुहुन्छ नि, पछि पछि मतलब अगाडि गइहाल्नुहुन्छ नि बाटो देखाइदिएपछि। रोडै रोडै हुने चाहिँ हल्का मामाहरूलाई पनि नयाँ बाटो थाहा भयो नि त, मलाई पनि अब नगएको बाटो नगई थाहा हुँदैन, नहिँडेको बाटो होइन। अब हिँड्ने मान्छे लड्छ भन्छ नि, त्यस्तो हो कि अब नहिँडिन्जेल थाहा हुँदैन। सो त्यही भएर केटाहरूलाई पनि नयाँ बाटो थाहा भयो भन्नु पऱ्यो। केटाहरू पनि के भन्ने साइनो पर्छ, मामा दाजु भाइ बहिनी त्यस्तो चाहिँ हाम्रो फेरि परिवार ठुलो छ नि त, त्यही भएर साइनो पनि धेरै हुन्छ। सो यस्तै छ पर यो सिधै अगाडि कमल विनायकमा भेटौँ है त। त्यही बाटोको जतिखेर पनि भिडियो बनाउनु भनेर टक्क लगाएर हामी चाहिँ कमल विनायक आइसक्यौँ। अब पार्किङ चाहिँ कहाँ गर्ने भन्ने समस्या हो क्या, यहीँ हुन्छ, नो पार्किङ छ त। टक्क लगाएर कमल पोखरी आइपुग्यौँ। कमल पोखरीको दृश्य यस्तो छ। समीर दाजु स्पोन्सर आजको होइन मामा? समीर होइन त आजको स्पोन्सर?
मलाई त्यस्तै लाग्दैछ, अगाडि हिँड्दैछ।
प्याक न प्याक छ त हौ, म सब टक्कै छ।
यो होइन।
What are you doing now? यहाँ के भइरहेछ?
छ्याउ कति काली।
मलाई मैले चिनिनँ, कस्तो खालको हो यो?
अँ।
टक्क हाम्रो खाजा भने यस्तो।
सो हामी चाहिँ खाजासाजा खाइयो यहाँ कमल विनायकबाट, कमल पोखरीबाट चाहिँ लागिसक्यौँ। अब टक्क लगाएर खाजा खाइयो है, भोकले रन्को छुटिरहेको थियो। अनि अब आजको लागि चाहिँ यति नै भन्दै हाम्रो मित्रहरू अगाडि छ तिनजना, हामी दुईजना पछाडि छौँ। अब हामी लाग्छौँ है त। आजको लागि चाहिँ यति नै, बाई बाई सबैजनालाई।